दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आज कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता बच्चन बहादुर सिंहसँग संवाद गर्नेछौँ। नेकपा एमाले पनि 14 गते आम सभाहरू राखेको छ स्थानीय तहहरूमा। यो आम सभालाई कसरी बुझ्ने आम जनताले? आजको संवाद हामी यहीँबाट सुरुवात गर्नेछौँ। र त्यसैगरी यो महिना लगभग लगभग चाहिँ आन्दोलित हुने समय देखिएको छ। हेर्दाखेरि यो 81को अन्त्य चैत्र आन्दोलन र आन्दोलनको समय हुने देखिएको छ। यता राजावादीहरूले पनि 15 गते आन्दोलन राखेका छन् र समाजवादी मोर्चाले पनि काठमाडौँमा प्रदर्शन राखेको छ। त्यसो एमालेको यो प्रदर्शन के को लाग्यो, किन हो? यसो हेर्ने भने अहिले जुन खालको जटिलता देखिएको, समस्या देखिएको छ पूर्व राजाको चुनौतीलाई लिएर चाहिँ अहिले विभिन्न चाहिँ पार्टीहरूले चाहिँ आफ्नो किसिमको चाहिँ प्रदर्शन गर्न खोजिरहेका छन् र यता मधेसवादीहरूको बिचमा पनि छलफल संवाद चल्न थालेको छ, बहस हुन थालेको छ। के साँच्चीकै पूर्व राजाको संवाद बहसले सबै पार्टी तरङ्गित भएका हुन्? नेपाली काङ्ग्रेसका चाहिँ सभापतिले पनि बोल्नु भएको छ पूर्व राजाको बारेमा। पूर्व राजा संवैधानिक राजा पनि बन्न सक्दैन भन्नु खोजेको के त उहाँले? यसको अर्थ कसरी बुझ्ने त आम जनताले? राजा आउनै सक्दैन, यो बहस किन त त्यसो भए? किन तरङ्गित छन् पार्टीहरू, नेताहरू? र माओवादी लगायतका नेताहरू चाहिँ पार्टीहरू चाहिँ किन प्रदर्शन गर्दैछन् त? कारण के हो त? र यो अवस्थामा पुर्याउनुको जुन अवस्था आज हामी छौँ, यो अवस्थामा पुग्नुको कारण के हो र यो अवस्थामा पुर्याउने मान्छे को हुन् त, नेता को हुन् त, कसले पुर्यायो त? र अबको चुनौती हुन त नेकपा एमाले चाहिँ भनिरहेको छ कि देशले गति पाएको छ, विकास पाएको छ, रफ्तारमा विकास हुँदैछ देशमा, प्रधानमन्त्री स्वयंले बोल्नु भएको छ। यसको आधार के हो त खोज्नेछौँ आजको संवाद। हामीले आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता बच्चन बहादुर सिंहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ। अहिले हरेक ठाउँमा जताततै बहस के हो? पूर्व राजाको बहस छ। तपाईँको पार्टीभित्र पनि यही बहस छ, सदनमा यही बहस छ, काङ्ग्रेसभित्र यही बहस लगायत सडकसम्म यही बहस चलिरहेको छ। भन्दाखेरि तपाईँहरू भन्नुहुन्छ खासै पूर्व राजाप्रति हाम्रो चाहिँ कुनै आक्षेप पनि छैन, पूर्व राजाको घटनाक्रमले हामी त्रसित पनि छैनौँ तपाईँहरू भन्नुहुन्छ। तर यताकता चाहिँ घटनाक्रम संवाद नेताहरूको यही संवाद किन हो त्यसो भए?
होइन, यहाँले भन्न खोजेको कुरा राजनीतिक दलहरू, हरेक राजनीतिक दलहरू, त्यो काङ्ग्रेस, एमाले, त्यो समाजवादी मोर्चा या अन्य राजनीतिक दलहरू आफ्नो अभियानमा छन्। आफ्ना कोही महाधिवेशनको पूर्व सन्ध्यामा छन्, कोही जिल्ला अधिवेशनको पूर्व सन्ध्यामा छन्, कोही प्रदेशका अधिवेशनको पूर्व सन्ध्यामा छन्, कोही आफ्ना गतिविधिमा कोही चाहिँ एउटा प्रकारको रणनीति कार्यनीति बनाउने कुरामा सन्दर्भमा छन्। अनि र पोलिटिकल पार्टीहरूले आफ्ना कार्यक्रम, नियमित कार्यक्रम गर्दै गर्दा गरिरहेको सन्दर्भमा, गरिरहेको समयमा फलानाले किन गर्यो, अर्को पार्टीले किन गर्यो, या उसले किन गर्यो, उसले किन बोल्यो। राजनीतिक दल त जनताको बिचमा जाने अभियान त राजनीतिक दल स्थापना भएकै जनताको निम्ति हो। जनताको सुख, जनताको समृद्धि, जनताको चाहिँ के सेवा गर्नु निम्ति पोलिटिकल पार्टीहरू स्थापना भएका हुन्छन्। अनि त्यो पोलिटिकल पार्टीहरू जनताको बिचमा नगरेर जाने चाहिँ कहाँ हो? जनताको बिचमा जाने भनेको त पोलिटिकल पार्टीहरूको जाने ठाउँ नै पोलिटिकल पार्टी हो। जनताले पुरस्कृत गरे पनि जनताको बिचमा जाने जनताले गर्ने हो। राजनीतिक दलहरूलाई दण्डित गरे पनि जनताले नै गर्ने हो। पोलिटिकल पार्टी जाने जनताको बिचमा हो। अनि त्यो पार्टीहरूले नियमित आफ्ना गतिविधि, आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा गइरहेको बेला किन गरेको, किन तर्सेको, किन पूर्व राजा, न पूर्व राजा न पश्चिम राजा खगनजी, न उत्तर राजा न दक्षिण राजा, होइन। तर अहिलेको संविधानले राजाको परिकल्पना गर्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा कोही राजा कोही रैती, कोही राजा कोही दास, कोही राजा या कोही प्रजा, त्यो होइन। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले जनतालाई सर्वोच्च अधिकार सहितको हरेक चिजको अन्तिम फैसलाकार को हो त भन्दा कुनै वंशका आधारमा, वंशमा जन्मे बापत, कुनै जातमा जन्मे बापत, कुनै परिवारमा जन्मे बापत शासन गर्ने प्रणाली होइन। जनताले चाहँदा, जनताको मन जित्न सक्दा चाहिँ जनताबाट चुनेर जाने प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था हो। त्यसो हुँदा यो व्यवस्थाभित्र रहने गरी, यो व्यवस्थाले स्वीकार्ने गरी, यो संविधानलाई मान्ने गरी, यो संविधानले निर्देश गरेका चाहिँ ऐन कानुनभित्र बस्ने गरी हरेक पात्र, हरेक व्यक्ति नेपालको संविधानले दिएका निर्दिष्ट गरेका जे जे चाहिँ प्रावधानहरू छन् त्यो प्रावधानभित्र रहने गरी हरेकले आफ्ना चाहिँ अभिव्यक्तिहरू प्रस्फुटन गर्न पाउँछ, बोल्न पाउँछ। त्यसै फलस्वरूप राजनीतिक दल, अरू राजनीतिक दलहरूले पनि त्यो गरिरहनु भएको छ। हामी पनि नेकपा एमाले पनि निरन्तर अभियानमा छ, पार्टी एमाले पनि निरन्तर अभियानमै थियो। त्यो अभियानको एउटा मोडालिटी चाहिँ थप सभा, जनसभाहरू गर्ने कार्यक्रम तय गरेको हो। त्यसो हुँदा यो कसैसँग तर्सेर, कसैसँग डराएर, कसैसँग चाहिँ भयभीत भएर चाहिँ त्यो कुनै पार्टी राजनीतिक दलहरूले कार्यक्रम गरेका होइन खगनजी। हामी हाम्रा नियमित कार्यक्रममा छौँ। त्यसैले को आउने को जाने होइन, को आउने को जाने, को कहाँबाट आउने, कोही गोर्खाबाट आउँछन् होला, कोही मकवानपुरबाट आउँछन् होला, कोही चितवनबाट आउँछन् होला, कोही कास्कीबाट आउँछन् होला, कोही धनगढीबाट आउँछ।
तपाईँको सभामा पनि संवाद गरौँला, थोरै प्रश्न पार्छु म।
त्यो के को आउने को जाने त्यो एउटा पाटो। तर नेपालको संविधानले चाहिँ को आउने को जाने केही चिन्दैन। उसले यो निर्वाचन आयोगमा दर्ता भएका दलहरूलाई चिन्दछ।
त्यही त ठिक छ। त्यसो भए गणतन्त्रले जुन परिकल्पना गरिरहेको छ त्यसमा चाहिँ कुनै पनि राज संस्थाको बारेमा बहस गरेको छैन।
छैन,
गणतन्त्रले जनताको चाहिँ सर्वोपरि भन्ने चाहिँ जनतालाई व्याख्या गरेको छ, जनतामा निहित भन्ने चाहिँ व्याख्या गरेको छ। यसका बावजुद पनि पूर्व प्रधानमन्त्रीहरू वर्तमान प्रधानमन्त्रीले पटक पटक बोल्ने आक्षेप, संवाद पूर्व राजालाई निशानामा राखेर सङ्केत गरेर चाहिँ बोल्ने संवाद त यतात्र अहिले पनि छन्। तपाईँकै पार्टीका चाहिँ वर्तमान प्रधानमन्त्रीले विगतमा पनि बोलेको संवाद 58 सालको घटना चाहिँ खोलिदिउँ, अनुसन्धान गरिदिउँ, फेरि सत्तामा उहाँहरू नै हुने हुँदाहुँदै चाहिँ प्रचण्डले केसम्म बोल्यो भने भाइ मारा मूर्ति चोर अहिले पनि बोलिराख्नु भएको छ नि त। काङ्ग्रेस सभापतिले आइतबार मात्र के बोल्यो भने पूर्व राजा ज्ञानेन्द्र शाह त संवैधानिक राजा हुने खालका पनि होइनन् भन्ने चाहिँ उहाँले व्याख्या गर्दै हिँड्नु भएको छ भने तपाईँहरू तर्सिनु भयो भने त भन्नु खोजेँ कि यसो बोल्दै हिँड्नु भने तर्सिया त हो नि।
होइन होइन। अनि लोकतन्त्रको ब्युटी भनेकै अभिव्यक्ति स्वतन्त्रता हो खगेनजी।
त्यो तपाईँहरू किन बोल्दै हुनुहुन्छ भन्नु खोजेँ?
वाक स्वतन्त्र, वाक होइन, म थोरै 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 म अलि थोरै हो।
जुन कुरा आवश्यक छैन, जुन कुरा गणतन्त्रमै छैन, संविधानमै छैन, त्यो किन बोल्नु पर्यो त भन्नु खोजेँ।
यो व्यवस्थाको ब्युटी भनेकै विरोध गर्न पाउने, खण्डन गर्न पाउने, क्रिया गर्न पाउने, प्रतिक्रिया गर्न पाउने लोकतन्त्रको ब्युटी।
त्यो त विरोध गर्नेले गर्ला, ठिक छ।
तपाईँको विरोध गरे बापत गोली खानु पर्दैन। तपाईँको कसै के अरे शासनको या प्रधानमन्त्रीको या कुनै पोलिटिकल पार्टीको या चाहिँ अहिलेको व्यवस्थाको विरोध गरे बापत राजद्रोहको, देशद्रोहको मुद्दा खेप्नु पर्दैन। लोकतन्त्रको ब्युटी भनेकै त्यही हो। त्यो राजा महाराजाहरूले शासन गर्दाको समय हाँस्न पनि पाउँदैन थियो, रुन पनि पाइँदैन थियो, विरोध गर्न पनि पाइँदैन थियो, विमति राख्न पनि पाइँदैन थियो, यस्तो चिज भएन भन्ने पनि भन्न पनि पाइँदैन थियो, कुनै चिज लेख्न पाइँदैन थियो। किन? महाराजको हुकुम बेगर रैतीहरूले कुनै पनि काम गर्न पाउँदैन थियो। त्यही व्यवस्था ल्याउनको निम्ति, यो व्यवस्था ल्याउनको निम्ति विरोध पनि गर्न पाउने, आरोप पनि लाउन पाउने, खण्डन पनि गर्न पाउने, जुलुस पनि गर्न पाउने, नारा पनि लाउन पाउने, मसाल जुलुस बोक्न पनि पाउने, मसाल बाल्न पनि पाउने, अनि मुर्दाबाद पनि भन्न पाउने, जिन्दाबाद पनि भन्न पाउने हो यो व्यवस्था। यो व्यवस्थाबाट उज्यालो बाटो, सुन्दर बाटो, सुन्दर भविष्यलाई छोडेर जङ्गलतिर, अँध्यारो युगतिर, निरङ्कुश युगतिर जनताको छोरा प्रधानमन्त्री बन्ने, जनताको छोरा राष्ट्रपति बन्ने, जनताको छोरा प्रधान सेनापति बन्ने, जनताको छोरा प्रधान न्यायाधीश बन्ने, या छोरा छोरी होइन। तर यो अवस्था, यो लोकतन्त्रले दिएको अधिकार हो। महिलाका अधिकार, दलितका अधिकार, आदिवासी जनजातिका अधिकार, शिक्षा स्वास्थ्य प्राप्ति गर्न पाउने अधिकार, अनि यो सबै व्यवस्था भनेको, यो सबै कुरा अधिकार भनेको लोकतन्त्रले दिएको अधिकार हो नि। त्यसो भन्दा जनता के को लागि? तपाईँको चाहिँ पुर्ख्यौली ठाउँबाट तपाईँ चाहिँ अहिले बसिरहेको सदरमुकाम या तपाईँ काठमाडौँ, तपाईँ धनगढीबाट काठमाडौँ किन आयो? धनगढीको भन्दा राम्रो शिक्षा पढ्नको लागि, राम्रो शिक्षा आर्जन गर्नको निम्ति, आफ्नो राम्रो भविष्य केरियर बनाउँछु भनेर तपाईँ काठमाडौँ आएको होला नि। तपाईँ किन चाहिँ सुदूर धनगढीबाट तपाईँ चाहिँ बझाङ, बाजुरा, दार्चुला, बैतडीतिर जानु भएन? किन काठमाडौँ रोज्नुभयो? काठमाडौँबाट तपाईँ किन चाहिँ अक्सफोर्ड युनिभर्सिटी रोज्नुहुन्छ? किन जेएनयु रोज्नुहुन्छ? किन चाइना कुनै अर्को युनिभर्सिटी रोज्नुहुन्छ? यहाँभन्दा राम्रो योभन्दा राम्रो, अहिलेको भन्दा अझै राम्रो, त्योभन्दा अझै सुन्दर त्यो परिकल्पना गर्छ कि तपाईँ चाहिँ कबिला प्रथा, दास प्रथा, दास युगमा त्यो प्रथामा जाने चाहिँ परिकल्पना गर्छ। हो, त्यसैले यसमा चाहिँ कोही तर्सेका पनि होइनन्, कोही डराएका पनि होइन, कसैले डराउनु पनि पर्दैन, कसैले तर्सिनु पनि पर्दैन।
फेरि सोधिहालेँ मैले,
तर यसो सोद्धा, यसो हेर्दा चाहिँ केही मिडियाहरू, केही छिमेकी मित्र राष्ट्रहरूका मिडियाहरूमा त्यो मित्र राष्ट्रका चाहिँ केही कुटनीति नियोगमा बसेका मान्छेहरू, केही त्यो मित्र राष्ट्रका चाहिँ नि तपाईँको चाहिँ सेना हिजोका चाहिँ तपाईँ सुरक्षा निकायमा उच्च पदमा बसेका मान्छेहरू, केही चाहिँ तपाईँ सन्त महान महन्तहरूले अलिअलि बोलेको त्यो प्रतिक्रिया दिएको चाहिँ हुन्छ होइन।
तपाईँले यो भने पनि म थोरै प्रश्न पार्छु,
त्यसो हुँदा होइन, उहाँहरूले पनि आफ्नो देशभित्रको समस्याहरू सुल्झाउँदा हुन्छ क्या, धेरै छिमेकीको चिन्ता गर्नु पर्दैन होइन।
त्यो पनि छोडिदिउँ न, हामी त्यो पार्टमा किन जाने?
त्यसो त्यसैले मैले भनेको, त्यसैले हामीले चाहिँ अहिले कुरा के हो भने अब कसैलाई राजा नै चाहिएको छ भने, राजा नै चाहिएको छ, राजा एकदम त्यो राजा बिना चाहिँ उहाँहरू बाँच्न सक्नुहुन्न भने, या हिन्दू धर्म नल्याएर उहाँहरू बेगर सक्नु, पहिला आफ्नो देशमा ल्याए भयो नि त। राजा छैन भने हाम्रो देशको राजालाई उनले त्यति माया छ भने उनीहरूलाई उतै ल्याएर राजा बनाए भयो नि। योगी आदित्यनाथलाई चाहिएको हो कि या को कोलाई चाहिएको हो? त्यसो तर
होइन, प्रश्न कहाँनिर भने तपाईँहरूको रोवासी किन भन्नु खोजेको कि तपाईँहरू किन छटपटाइराख्नु भएको छ, किन बोलिराख्नु भएको छ?
होइन, किन रुनु भने, किन छटपटाउनु, ए खगेनजी किन छटपटाउनु, किन रुनु हो?
काङ्ग्रेस सभापति शेरबहादुर देउवा आइतबार मात्रै उनले बोलेको संवाद ज्ञानेन्द्र शाह त संवैधानिक राजा पनि हुन सक्ने मान्छे हुन् भन्ने बोल्नु पार्ने आवश्यकता के त?
होइन, उहाँले होइन, त्यस्तो होला होइन, होइन अहिलेको संविधानले व्यवस्था नगरेको कुरा कसरी राजा हुन्छन् भन्नुभयो हो क्या?
बोलिराख्नु पर्ने किन त त्यसो भए?
होइन, ए बाबा, अनि तपाईँ त्यसो हुँदा अनि तपाईँले अहिले मलाई क्वेसन पनि सोध्ने होइन, किन छटपटाइरहेको छ तिमीहरू पनि भन्ने, किन डराइरहेछौ पनि भन्ने, किन तर्सिरहेछौ पनि भन्ने, अनि मैले जवाब दिँदा चाहिँ ए तिमीहरू तर्सिरहेछौ होइन त भन्न पाइन्छ?
जो आवश्यकै छैन, जो चाहिँ सम्भवै छैन, किन बोल्नु पर्यो त भन्नु खोजे? अनि सोध्नु पर्ने नि त भन्नु खोजे।
पाइन्छ।
जे कुराको सन्दर्भै छैन, आवश्यकतै छैन, त्यो पार्टमा किन नेताहरू त भन्नु खोजे कि?
ल सुन्नु, अनि जे कुरा नेपालको संविधानले परिकल्पना नगरेको कुरा चाहिँ काहीँ उसले स्पेस ठाउँ काहीँ पनि देखिँदैन भने किन कुरा गरेको? राजा हुने योग्य नै व्यवस्थामा चाहिँ संविधानमा कहीँ व्यवस्था छैन भनेपछि यो किन कुन कुन पात्रको के के कसको नाम लिएर बस्नु भन्नुभयो होला, त्यो भन्नुभयो होला होइन?
तर असम्भव त छैन नि, फेरि असम्भव त छैन नि, असम्भव त छैन नि। के असम्भव छ?
सम्भव कसरी हुन्छ भने कि
काङ्ग्रेस सांसद डाक्टर चाहिँ नि एकजना सांसदले चाहिँ बोलेको संवाद तपाईँले सुन्नु भएको छ होला नि त, आउनु पनि सक्छन्,
होइन होइन, यस्तो हुन्छ। तर राजनीतिमा उहाँले आउने कुरा भने एउटा माध्यम छ, सुन्नुहोस्, होइन उहाँ आउने एउटा कुरा छ, जनताको सेवा गर्नु उहाँलाई यति हुटहुटी चाहिँ उहाँको मनमा पलाएको हो भने होइन, जनताको सेवकको रूपमा चाहिँ उहाँ फेरि नेपालीको चाहिँ सेवक भएर आउँछु, मेरा पारा पुर्खाले मैले मेरो शासनकालमा गर्दा गरेको थिचो मिचो अन्याय, जातीय विभेद, लैङ्गिक विभेद, भौगोलिक विभेद, शिक्षामा हामीले अन्याय गऱ्यौँ, स्वास्थ्य के अरे अन्यायमा गऱ्यौँ, विकास र समृद्धिमा चाहिँ अन्याय गऱ्यौँ, वाक स्वतन्त्रता चाहिँ हनन गऱ्यौँ, होइन, नागरिक स्वतन्त्रता हनन गऱ्यौँ, रैती बनायौँ भन्ने।
राजै पनि बन्न सक्छन् भन्यो नि त। अहिले छैन, अहिले छैन।
तर अब म त्यो गर्दैन, म चाहिँ त्यो हिजोका सबै त्यो मेरा चाहिँ अपराधका भारीहरू चाहिँ बिसाएर चाहिँ जनताको सेवक बन्छु भन्ने हुँदा होइन, सुन्नु सुन्नु खगेन, थोरै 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 त्यो यो सिस्टमले गरे होइन, त्यो यो सिस्टमले गरे होइन।
सर्लाहीको घटना तपाईँले त सुन्नु भएको छ होला, सर्लाहीमा भएको घटना रातारात चाहिँ एकजना चाहिँ नि दलित समुदायलाई रातारात तपाईँले हटाउनु भयो नि त।
एक कुरा सुन्नुहोस् सुन्नुहोस्, अर्को कुरा भन्छु सुन्नुहोस्, यदि त्यो छ भने निर्वाचन आयोगमा जाने, दल दर्ता गर्ने, जनताको बिचमा जाने, 84को निर्वाचन फेस गर्ने, प्रधानमन्त्री बन्न रहर हो कि मन्त्री बन्न रहर हो कि राष्ट्रपति बन्न रहर हो कि उहाँ सभामुख बन्न रहर हो कि को को के के रहर हो, त्यो रहर पुरा जनताले दिन्छ भने त्यो रहर पुरा गरे भएको एक।
यही व्यवस्थामा होइन त्यो हटाएको घर परिवारलाई
दोस्रो कुरा, तपाईँ चाहिँ त्यो जो सिराको कुरा तपाईँ गर्दै हुनुहुन्छ त्यो चाहिँ कुरा तपाईँले भन्ने हो भने एउटा कुरा के हो भने त्यो यो पनि तपाईँले एउटा ठिक क्वेसन ल्याउनु भयो क्या, दलितलाई अधिकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा आइसकेपछि दलितमाथि सदियौँदेखि भएको चाहिँ उपेक्षा, उत्पीडन, त्यो विभेदको अन्त्य, मन्दिरमा जान नपाउने, घरमा प्रवेश गर्न नपाउने, अर्को ठाउँमा जान नपाउने, त्यो विभेद के यो गणतन्त्रले गरा हो?
कसले गराएको त सर्लाहीमा?
त्यो राजा महाराजाकै पालादेखि होइन?
अहिले सर्लाहीमा कसले गरेको त? त्यसो भए सर्लाहीमा विगत थियो, ठिक छ, छोडौँ त्यो विगत कुरा,
थोरैमा तपाईँ सन्दर्भ त्यो होइन होइन, त्यो गलत कुरीतिको चाहिँ त्यो कुरीतिलाई चाहिँ एक प्रकारको चाहिँ मलजल गर्दै ल्याउने व्यवस्था कुन व्यवस्था हो? राजतन्त्रात्मक व्यवस्थामा होइन र?
त्यही भएर त फाल्यौँ नि त, त्यही भएर किन फाल्यो त भन्नु खोजे?
हो, त्यसरी हो त्यो व्यवस्था। सुन, त्यसो हुँदा अहिले त्यो गरे बापत मेयरलाई पुलिसले कस्टडीमा राखेको छ, नगरपालिकाको चाहिँ कार्यकारीलाई कस्टडीमा राखेको छ।
अहिले किन हुँदैछ भन्ने कुरा हो नि त प्रश्न। त्यो त चौतर्फी विरोध भएपछि समाचार बनेपछि समाचार सामाजिक सञ्जाल बाहिर भाइरल भएपछि तपाईँले चाहिँ एक्सन लिनु भएको छ,
ए ए सर खगेनजी, म त्यही कुरा म त्यसैले ठिक क्वेसन भने हो, त्यसै यही हो लोकतन्त्रको ब्युटी भने क्या मैले।
राज्यलाई थाहा हुँदैन।
तपाईँलाई प्रश्न पारौँ, त्यहाँको वडाध्यक्ष मिलोमतमा म थोरै प्रश्न पार्छु।
सुन्नु, होइन मैले बुझेँ, मलाई थाहा छ होइन।
वडाध्यक्ष मिलोमतमा प्रहरीसँग चाहिँ संवाद गरेको कुराहरू बाहिर आइसक्यो त घटनाक्रम,
सुन्नुहोस्, त्यहाँ चाहिँ जे भयो खेदजनक छ, अपराधीपूर्ण कार्य भएको छ, त्यसमा जो जो संलग्न छन् त्यो कुनै जाति विशेषको जमिन हो भनेर त्यो घर भत्काएर त्यो घर जे जुन खालको चाहिँ त्यहाँ व्यवहार भएको छ त्यो क्षमायोग्य छैन। म नेपाल सरकारलाई तपाईँको लोकप्रिय टेलिभिजन मार्फत जोरदार माग गर्न चाहन्छु, त्यो घटनामा संलग्न जो कोही होस्, जुनसुकै पार्टीको होस्, जस्तोसुकै शक्ति केन्द्रसँग जोडिएको होस्, त्यसले चाहिँ कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ।
त्यही भएर विभेद छ।
सुन्नुहोस्, तर सुन्नुहोस्, होइन सुन्नु न भने होइन, अब एक कुरा सुन्नुहोस्, तर अहिले विरोध पनि गर्न पाइन्छ, तर सजाय पनि भोग्छ क्या।
यो कारण तपाईँहरूको कारणले गर्दाखेरि होइन, सञ्चार माध्यममा आइसक्यो, तपाईँहरू बाध्य हुनुभयो।
तर त्यो जो राजा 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 भनेर चाहिँ जो कराइरहेका साथीहरूलाई त्यो कुरा स्मरण गराइदिनु होला है।
सडकमा आइसके, हजारौँ मान्छे सडकमा आयो नि त।
नै हो त्यो होइन, हो त्यो कुरा स्मरण गराइदिनु होला क्या। ए साथी हो, लोकतन्त्रमा शेरबहादुर देउवाको विरोध पनि गर्न पाइयो, केपी शर्मा ओलीको पनि विरोध गर्न पाइन्छ, अरूको पनि विरोध गर्न, तर सरकारको विरोध गर्न पनि पाउँछ, मन्त्रीहरूको विरोध गर्न पनि पाउँछ, प्रधानमन्त्रीको विरोध गर्न पनि पाउँछ, तर महाराजको नजरमा सिधा नजरले हेर्दा कारबाही भोग्नुपर्छ साथीहरू।
तपाईँहरूलाई पनि प्रश्न छ, तपाईँहरूलाई पनि प्रश्न छ।
अरू धेरै कुरा चाहिँ
तर बाहिर समाचार के हो भने बाई the way चाहिँ राजा आइहाल्यो भने थोरै प्रश्न पार्न दिनु न, त्यसपछि जवाब दिनु होला।
फेरि यो कहाँबाट आउने भने तपाईँ फेरि
प्रश्न पार्न दिनुहोस्, बाहिर संवाद छ, म त्यही सोध्दैछु तपाईँलाई। आइहाल्यो भने बाहिर राजा आइहाल्यो, राजतन्त्र आइहाल्यो भने वर्तमान नेताहरूले चाहिँ अकुत सम्पत्ति कमाएका छन्, यिनका शाखा सन्तान वरिपरि नाम जोडेसम्मले सम्पत्ति कमाएका छन्, देश ब्रह्मलुट गरेका छन्। अब पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भनेको कुरालाई आधार मान्ने हो भने पूर्व प्रधानमन्त्री भनेको भन्दैछु, प्रचण्डकै 41 अर्बभन्दा बढी सम्पत्ति दुबईमा छ, तपाईँकै पार्टीका माथि चाहिँ 27 अर्ब कति अर्बको चाहिँ कम्बोडियामा छ भने चाहिँ समाचार आएका छन्। यिनीहरूको भागो पर्ने भयो, हाम्रो भागो पर्ने भयो भनेर मात्रै छटपटार चल्यो भन्ने पनि त आरोप छ नि तपाईँहरूमाथि। यो सत्य हो कि नि त्यसो भए?
तपाईँले एउटा चिज के हो भने यो दलीय व्यवस्थाहरूमा, लोकतान्त्रिक व्यवस्थामा त्यो पालिकाको प्रमुख, उपप्रमुख, वार्ड अध्यक्ष होइन, प्रदेश या सङ्घका सांसद, सङ्घ या प्रदेशका मन्त्रीहरू सबै पार्टीबाट निर्वाचित भएका ती जनप्रतिनिधिहरूले हामी जनताको निम्ति चाहिँ हामी जनताको सेवक हौँ भन्ने ढङ्गले चाहिँ बुझेको भए जनताको सेवकको रूपमा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने चाहिँ स्पिडमा चाहिँ सबै दल र दलका नेताहरू गइदिएको भए तपाईँले भनेको यो अहिले चाहिँ टाउको उठाउन एउटा रक्षामा मिल्काइसकेको, इतिहासको पानामा चाहिँ नाम दर्ज भइसकेको त्यो राजतन्त्रात्मक व्यवस्थाको चाहिँ कल्पना हुँदैन थियो। काहीँ न काहीँ दलबाट निर्वाचित भएका जनप्रतिनिधिहरू चाहिँ काहीँ न काहीँ चुकेका छन्। जस्तै दलको कुरा गरेर के गर्नु छ, जस्तै मानौँ तपाईँ पोलिटिकल पार्टीहरू सबै बेठिक, नेताहरू सबै बेठिक भनेर एउटै बास्केटमा हालिदिनुहुन्छ तपाईँहरू, मिडियाका मान्छेहरूले त्यही भनिदिन्छ, अनि बाहिर सुन्नेले पनि त्यो भनिदिन्छ। त्यो होइन नि। तपाईँ केपी शर्मा ओली नेतृत्वमा आउँदा, शेरबहादुर देउवा नेतृत्वमा आउँदा, के अरे प्रचण्ड नेतृत्वमा आउँदा या अन्य नेतृत्वमा आउँदा या यिनै तपाईँले अघि नाम लिएका पूर्व राजा चाहिँ 2061 2059बाट उहाँ चाहिँ पावरमा आउने एक्सर्साइज गर्नुभयो। 5 वर्ष 63 सालसम्म त उहाँले पनि सत्ता सञ्चालन गर्नुभयो नि, सत्ता सञ्चालन गर्नुभयो नि। अकुत सम्पत्ति कमाउने हो भन्दा त कमाउने कसले के गर्यो के गर्यो भनेर भन्दै हुन्छ तपाईँ, तर त्यो त्यति बेलाको व्यवस्थामा त्यो उहाँले पनि शासन गर्नुभयो। तर यी दलका नेताहरूले नेतृत्वमा सरकार बन्दा या त्यति बेला त्यो चाहिँ पूर्व राजाले त्यो 5 वर्ष शासन गर्दा दलका नेताहरूले जनताको निम्ति, राष्ट्रको निम्ति थोरै भए पनि काम गरेका छन्, तत्कालीन राजाको भन्दा थोरै पनि बढी काम गरेका छन्। तर अझै तपाईँले चाहिँ अहिलेका नेताहरूको कुरा गर्नुहुन्छ भने देशको स्वाधीनताको, स्वाभिमानको, राष्ट्रिय अखण्डताको विषयमा कुरा गर्ने कुरा या तपाईँको अन्य चाहिँ तपाईँ चाहिँ जनताको दीर्घकालीन चाहिँ समृद्धि के अरे विकासको कुरा, नेसनको समृद्धिको चाहिँ दीर्घकालीन समृद्धिको विषयमा कुरा गर्नुहुन्छ भने केपी शर्मा ओली र अहिले अन्य दलका नेताहरूको तुलना गर्न मिल्दैन।
त्यो त काममा देखिनु पर्यो नि त।
सुन्नुहोस्, तर सुन्नु, त्यही म काममै गर्दैन होइन, काममा भन्दैछु।
तपाईँले घोषणा गरे भएन कि देशको काममा गरेको देखिनु पर्यो।
तपाईँ आजको दिनमा तपाईँ होइन ग्रे लिस्टमा पनि छ खगेनजी, बुझेँ मैले, तर एक थोरै एकछिन ग्रे लिस्ट अहिलेको यो सरकार आइसक्यो, केपी ओली नेतृत्वको सरकारमा आएपछि भयो र ग्रे लिस्ट होइन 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 पऱ्यो, यसपालि पऱ्यो, तर चाहिँ अहिले भयो र एक महिना मात्रै भयो।
देश गिरे लिस्टमा छ, भ्रष्टाचारको गिरे लिस्टमा परेको छ, 26.5 खर्ब चाहिँ ऋणमा छ, लाखौँ लाख युवा विदेशमा छन्। यो हो नि त आधार त भने त। यसपालि नै पर्यो नि त लिस्टमा, गिरे लिस्टमा यसपालि पर्यो त हो नि। तपाईँलाई म सोध्दैछु, एक महिना मात्र भयो परेको पनि।
तर अनि ग्रे लिस्टमा पर्ने भने एक महिनाको मात्रै चाहिँ यो 6-7 महिनाको सरकार सञ्चालनले मात्रै भन्ने हो।
त्यो तपाईँहरूले गरे भए त परिवर्तन त हुनुपर्ने भन्न खोजे।
तर थोरै सुन्नुहोस्, तर अर्को कुरा, तर सरकारले गर्यो नि, गरेको छैन र पोलिटिकल पार्टीहरूले गर्यो नि, गरेको छैन र?
के गर्यो? त्यही त सोध्दैछु म।
हो, के गर्यो? सुन्नु सुन्नु होइन छ होइन, त्यो त्यसो हुँदा तपाईँ सुन्नु न भने, तपाईँ त्यो सुन्नु न, त्यसो हुँदा उद्योग धन्दा कल कारखाना सञ्चालन गर्ने कुरा चाहिँ अहिले कुनै पनि दलका नेतालाई हामीले गोल्डन सेयर दिन नपाए बापत कुनै पनि मल्टिनेसनल कम्पनी या विदेशी कम्पनी सब के अरे कम्पनीहरू चाहिँ नेपालमा आउँदैन भनेर रोकेका छैनन् नि।
26.5 खर्ब चाहिँ ऋण छ, ऋण पनि घट्या छैन, विदेशको लर्को बढाएको छ, घट्या छैन, उद्योगहरू खुल्या छैनन्,
राजा पालामा त्यस्तो हुन्थ्यो नि, होइन?
किन आएन त? त्यही भएर सोधौँ न तपाईँलाई म, कतिवटा उद्योग छन् त?
सुन्नु न, राजा सुन्नु न, त्यसो हुँदा राजा पालामा त्यस्तो हुन्थ्यो नि। हो, तपाईँले अघि भन्नुभयो, आरोप लाउनुभयो, अर्को चिज भन्नुभयो, तपाईँलाई किन लाग्दैन? हावा नचलेर पात हल्लिँदैन खगेनजी, हावा नचले सुन्नु होइन, हावा सुन्नु, हावा नचलेर पात हल्लिँदैन।
अहिले सोधौँ न त्यसो भए यसको मापन के त? राम्रो भयो भने मापन के त?
दुधले नुहाएको पूर्व राजा हुनुहुन्थ्यो भने म माथि क्वेसन उठ्दैन थियो होला। तर सुन्नुहोस् होइन, एउटा सुन्नु, तर सुन्नु न, जनताले एउटा व्यवस्थामा ल्याएर एक ठाउँमा राखेर ल अब चाहिँ यसरी जाऊ भनेर चाहिँ उहाँलाई एक प्रकारको जनताले दण्ड दिएकै हो क्या, होइन होइन सुन्नु न, जनताले दण्ड दिएकै हो।
तपाईँहरू अनुसन्धान गर्नु त त्यसो भए जनताले तपाईँलाई दिएको नि त सत्ता चलाउनुहोस्, अनुसन्धान गर्नुहोस्, सुशासन ल्याउनुहोस्, विकास ल्याउनुहोस् भनेको होइन त तपाईँहरूलाई। किन छोड्ने? कसरी नछोड्ने? सुशासनभित्र ल्याउनुपर्छ सबैलाई।
त्यसो हुँदा यो एउटा पाठ छ। हो, हामीले एउटा के बुझ्नुपर्ने कुरा के छ तपाईँले भने, यो अहिलेको चाहिँ जस्तै यो तपाईँको नेताहरूले चाहिँ कम्बोडिया जस्तै ल्याउनु पऱ्यो नि त भने सम्पूर्ण त्यो स्रोत देखाउने साथी छ भनेर चाहिँ के अरे बजाइरहने मिडिया, म एमालेको सिपाहीको नाताले भन्छु, यदि हाम्रो पार्टीको अध्यक्ष होइन, एमालेसँग जोडिएका एमालेका त्यो तहका नेता कुनै पनि नेताको चाहिँ सम्पत्ति छ भने त्यो राज्यको नाममा चाहिँ सुम्पिने अभियानको अभियन्ताको रूपमा चाहिँ या जफत गर्ने अभियानको अभियन्ताको रूपमा चाहिँ एक नम्बरमा नाम मेरो राख्नु होला। तर यो सुन्नुहोस्, तर सुन्नु, तर कसको लागि होइन, किन होइन, सुन्नु, कसको लागि कसले कुरा उठाउँदैछ, त्यो आरोप लाउने मान्छे को हो, त्यो कति अथेन्टिक छ होइन, उसका चर्तीकलाहरू के के छन्, हो सुन्नु सुन्नु, हो त्यस्तो सुन्नु, त्यसैले म
तपाईँहरूले चाहिँ गणतन्त्रको परिभाषा गलत बुझ्नु भएको छ कि भन्ने यसको सन्दर्भमा कुरा। तपाईँले यो व्याख्या गर्दै गर्दाखेरि थोरै प्रश्न पार्छु है। अमेरिकाका वर्तमान डोनाल्ड ट्रम्प राष्ट्रपति माथि पोर्न स्टारले चाहिँ नि आरोप लायो, ती मान्छे को हुन्, तिनको घटनाक्रम काहीँ पनि सोधेन, उनको मुद्दालाई स्वीकारियो, ट्रम्पमाथि अनुसन्धान भयो। त्यो हो लोकतन्त्र, त्यो प्रजातन्त्र भनेको। म थोरै प्रश्न पार्छु, फेरि प्रश्न पार्छु।
अनि हाम्रो
पोर्न स्टारले तपाईँले सुन्नुभएको थियो होला, उनले बोलेको कुरालाई चाहिँ के गर्यो, अनुसन्धान गर्यो।
सुन्ने थाहा छ,
तर यहाँ पटक पटक तपाईँको अध्यक्षमाथि प्रश्न उठ्छ, घडीको बारेमा प्रश्न उठ्छ, उनले लाएको लुगाको बारेमा प्रश्न उठ्छ, उहाँ चाहिँ जनताको छोरो भन्नुहुन्छ, हिजो चाहिँ झापाबाट चाहिँ सामान्य रूपमा आएको भनेर चाहिँ व्याख्या गर्नुहुन्छ, गुणगान पनि गाउनुहुन्छ तपाईँहरूले कहिलेकाहीँ, यस्तो व्यक्ति यस्तो नेता भयो, प्रधानमन्त्री भयो भने तपाईँले गुणगान गाउनुहुन्छ, कम्बोडिया प्रकरण आउँछ, गिरिबन्धु टिस्टको प्रश्न उठ्छ। अनुसन्धान गर्दा के फरक पर्छ त भने, अनि को मान्छेले भने अब किन भने भन्ने कुरा होइन नि त।
सुन्नु सुन्नु सुन्नु, म होइन सुन्नुहोस्, मैले भनेको तपाईँले चाहिँ हाम्रो पार्टी अध्यक्षको विषयमा तपाईँले कुरा उठाउनुभयो, कुरा सुन्नु न, जनताले कुरा उठाउनुभयो, तपाईँले म एमालेको कार्यकर्ता भएर भनिरहेको छैन खगेनजी, समकालीन नेपाली राजनीतिमा होइन, यो दक्षिण एसिया या सार्क राष्ट्र या समकालीन विश्वका मुख्य नेताहरू या नेता भइसकेकाहरूमा पब्लिक अडिट हुन सक्ने हैसियत यिनी कुनै लिडरसिपले राख्छ भने त्यो केपी शर्मा ओलीले राख्न सक्नुहुन्छ।
यदि गलत भयो भने भोलि त्यो मान्छेलाई पनि कारवाही गर्ने नि त। जनताको चासोको विषय हो नि त।
म सुन्नुहोस्, म घडी के लायो, प्यान्ट के लायो, जुत्ता के लायो, नाङ्गे हिँड्ने हो, लुगा लाउनु पर्दैन।
जनताले प्रश्न उठाइसकेपछि अनुसन्धान हुनुपर्छ।
थोरै सुन, होइन त्यो होइन, जनताले क्वेसन गरे होइन, जनतालाई योजनाबद्ध तरिकाले
मैले यति मात्र सोधेँ, अनुसन्धान गर्नु के फरक पर्यो त भन्नु खोजेँ।
थोरै सुन, होइन म तपाईँलाई भन्छु क्या, होइन म भने होला गर्ने अनुसन्धान गर्न मिल्यो क्या, अहिले नगरेर भोलि पनि गर्न मिल्यो, तर सुन्नु, म त थोरै मेरो अलिकति तपाईँले ए सुन्नु सुन्नु होइन नै खगेनजी, मलाई थोरै मेरो सुन्नुहोस्।
तपाईँलाई म भन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीलाई म भन्छु,
अब तपाईँले एकचोटि के सुन्नुहोस् भने, यो घडी किन लायो, गाडी किन चढ्यो, अर्को चिज के गर्यो भने जो दास युग सुन्नुहोस्, होइन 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 त्यो सोधिरहनेहरू छन् नि भने क्या, जो भनिरहेछन् नि अहिले, जो सोसियल मिडियामा वार गरिरहेछन् नि, जो मिडियामा एक प्रकारको क्याम्पेन गरिरहेछन् नि, ती साँच्चै त्यो नेताहरूले त्यो किन गर्यो भनेर होइन नि, गर्न लगाएका भरियाहरू हुन् तिनीहरू, पोपेटहरू हुन्।
तपाईँलाई सोधे हो त होइन नि। तपाईँलाई प्रश्न पारौँ, यदि यो देश बनाउनु छ भने, यो देश बनाउनु छ भने
सुन्नुहोस्, म थोरै थोरै म भन्छु क्या, मेरो कुरा सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, त्यो किन अब नेपालको यो व्यवस्थालाई तलमाथि पार्नको निम्ति, अब यो नेपालको चाहिँ यो संविधानलाई चाहिँ कार्यान्वयनमा नलैजान दिनको निम्ति कसलाई आक्रमण गर्ने? प्रचण्डलाई आक्रमण गर्दा केही पनि हुँदैन। किनभने उत्तरमा गएर एउटा कुरा एग्रिमेन्ट गर्छन्, दक्षिणमा गएर अर्को कुरा गर्छन्, पूर्वमा गएर एउटा कुरा गर्छन्, पश्चिममा गएर एउटा कुरा गर्छन्, एउटा जातिकोमा जहाँ गएर एउटा कुरा गर्छन्, अर्को जातिकोमा एउटा कुरा गर्छन्। त्यो त छेपारे प्रवृत्तिको कुरा चाहिँ गर्न कुनै अर्थ छैन। अनि किन त उसलाई चाहिँ सबैभन्दा सजिलो भरिया को हो भन्दा प्रचण्ड हो। तपाईँ या इन्डियाको लागि भन्नुहुन्छ या पश्चिमाको लागि कुरा गर्नुहुन्छ या अमेरिकाको लागि कुरा गर्नुहुन्छ या अन्य कुनै शक्ति राष्ट्रको लागि कुरा गर्नुहुन्छ। कुनै चिजमा चाहिँ कुनै if but नभन्दा चाहिँ सजिलो पात्र परिचालन गर्न सकिने पात्र को हो नेपालमा? प्रचण्ड हो। अनि उसलाई किन आरोप लाउने? आफ्नो कुरा चित्त नबुझ्दा चाहिँ आफ्नो ठाउँमा अडिन्छ भन्ने अब शेरबहादुर देउवालाई काङ्ग्रेसले पनि आक्रमणको सुरुवात होला। अनि अर्को कुरा, यी सबैलाई नेतृत्व गर्ने र कुनै पनि कुरा, त्यो संविधान निर्माणको कुरा होस् कि त्यो नाकाबन्दीको बेलाको कुरा होस् कि त्यो लिम्पियाधुरा लिपुलेखको कुरा होस् कि तपाईँ बिआरआईको कुरा होस् कि चाहे त्यो चाहिँ वान बोल्ट के बेल्ट वान रोडको कुराकानी होस् कि चाहे नेपालमा के अरे हवाई मार्गको के अरे स्तर उन्नतिको कुरा होस् कि रेल मार्गको स्तर उन्नतिको कुरा होस् कि सुरुङ मार्गको स्तर उन्नतिको कुरा होस् कि नेपालका इन्फ्रास्ट्रक्चर या नेपालका जलस्रोत, नेपालका खनिजहरूलाई चाहिँ नेपालको आफू अनुकूल प्रयोग गर्ने कुरामा कुनै पनि देशका शक्तिशाली राष्ट्र र शक्ति राष्ट्रका चाहिँ राष्ट्र प्रमुख या त्यहाँका त्यसको चाहिँ प्रतिनिधिसँग चाहिँ आफू आँखामा आँखा जुधाएर कुराकानी गर्न सक्ने त्यो हैसियत राख्ने नेता को हो? केपी शर्मा ओली। उहाँले नेतृत्व गरेको सरकारलाई चाहिँ कमजोर पार्न पहिला आक्रमण कसलाई गर्नु पर्यो? केपी ओलीलाई। केपी ओलीलाई आक्रमण गरिसकेपछि अनि त्यो नेसनल वाइज तपाईँको जो स्थानीय तहमा समेत एक प्रकारको संरचना भएको बलियो चाहिँ सङ्गठन भएको शक्ति के हो? त्यो नेकपा एमाले। एमाले र एमालेको नेतृत्व, एमालेको मुख्य नेता यो मुलुकको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई कमजोर गरे बेगर विदेशीका इन्ट्रेस्ट पुर्याउन सकिँदैनन्, यो व्यवस्थालाई कमजोर पार्न सकिँदैन, अहिलेको संविधानलाई धुजा धुजा पार्न सकिँदैन। त्यसो हुँदा केपी ओलीलाई नै पहिलो निशाना बनाएर सोसल मिडियामा होस् कि मिडियामा होस् कि छिमेकीहरूले हुन् कि अन्य कुनै अर्को ठाउँका हुन् कि देशभित्रका हुन् कि देश बाहिरका हुन् कि मिडियाकर्मी हुन् कि बुद्धिजीवी हुन् कि होइन, विभिन्न खालका मान्छेहरूलाई चाहिँ एउटा प्रकारको चाहिँ भुइँ सिर्जना गर्ने अनि मान्छेलाई गलत र भ्रमात्मक के अरे प्रचारहरू चाहिँ सम्प्रेषण गर्न लगाउने। एउटा चाहिँ त मोबाइलमा एउटा कोठामा बसेर चाहिँ 4वटा 5वटा मोबाइल प्रयोग गरेर 10-15वटा ल्यापटप प्रयोग गरेर चाहिँ एकैचोटि हजारौँ मान्छेले चाहिँ त्यो एउटा कुरा सेयर गर्न लगाउने। बालेनले प्रयोग गरेन त्यस्तो खालको प्रवृत्ति, यो रवि लामिछानेले प्रयोग गरेन, अनि त्यसको दुष्परिणाम के हुँदैछ? हो यो खालको प्रवृत्ति गरेर अनि यो गलत भरमपूर्ण समाचार सम्प्रेषण गरेर लगाउने अनि नेताहरूलाई आरोप लगाउने।
तपाईँहरू भरमा त होइन, तपाईँहरू भरमा त बाँचिराख्नु भएको छैन।
हो, देशको बारेमा, थोरै देशको बारेमा, राष्ट्रको बारेमा, राष्ट्रिय स्वाधीनताको बारेमा चिन्तन गर्ने मुख्य नेतालाई कमजोर पार्नको निम्ति एक प्रकारको षड्यन्त्र भइरहेछ। अनि यसो हेर्दा हो कि क्या हो?
यो षड्यन्त्र होइन, थोरै प्रश्न पारौँ है, म थोरै प्रश्न पार्छु म।
तर मैले खगेनजी, तर मैले के भने यो मैले भनिरहँदा नेताहरू, सबै पार्टीका नेताहरू, सबै चाहिँ के अरे तहका जनप्रतिनिधिहरू दुधले नुहाएका छन् भनिरहेको छैन, काहीँ न काहीँ चुकिरहेछन्
तपाईँले यति संवाद, यति व्याख्या गर्नुभयो, षड्यन्त्र भयो भन्नुभयो, यति व्याख्या गर्नुभयो नि, तपाईँको मात्र प्रधानमन्त्री, मेरो पनि प्रधानमन्त्री हो। यत्रो आक्षेप लागिसकेपछि, यति आक्षेप लागिसकेपछि यति तपाईँलाई चाहिँ त्यो कुरा पनि तपाईँलाई विश्वास लाग्दैन भने म देशको राज्यको चौथो अङ्ग म तपाईँलाई भन्दैछु, मैले जनता र राज्यप्रति चाहिँ जवाबदेही भएर चाहिँ संवादको प्रश्न उठाउनुपर्छ।
देशको प्रधानमन्त्री। एकदम एकदम
मबाटै अनुसन्धान सुरुवात गर्नुहोस्, किनकि मैले गरेको चाहिँ प्रश्न, मैले गरेको संवादमा काहीँ कसैप्रति कटाक्ष छ, कसैप्रति चाहिँ अपमानित छ, यदि राज्यको हितमा छैन भने राज्य बन्दैन। यदि यो लोकतन्त्र बलियो बनाउने हो भने पत्रकार लगायत हरेक जो चाहिँ जिम्मेवार व्यक्ति छन् उहाँहरूमाथि अनुसन्धान गरेर के फरक पर्छ त भन्नु खोजेँ कि यो त मुखमाथिको पारदर्शिता हो नि त, राज्यपक्षको जवाबदेहिता हो नि त।
होइन, तपाईँले सुन्नुहोस् न, होइन तपाईँले अहिले मेरो तपाईँ सुन्नुहोस्, होइन तपाईँले मेरो होइन तपाईँ मेरो कुरा बुझ्नु भएन क्या।
अनि केपी शर्मा ओलीमाथि अनुसन्धान गर्न किन यत्रो चाहिँ तपाईँहरू बहस गर्नुहुन्छ भन्नु खोजेँ कि
मैले भनेको पब्लिक त्यो कहाँ हो, कुन के अरे न्यायालयमा हो क्या केपी ओलीलाई अनुसन्धान गरेर केपी ओलीले चाहिँ अनुसन्धान होइन सुन्नुहोस् त होइन त्यो यो तपाईँले मैले यहाँ टेलिभिजनमा गएर बोलाएर भने त्यो ठाउँ होला नि, तर सुन्नुहोस्, तर कुरा के हुन्छ भने ल के को लागि पब्लिक अडिट हुन सक्ने मान्छे भने क्या मैले, जसले आफ्नो पैतृक सम्पत्ति श्रीमतीले आर्जन गरेर बनाएको घर समेत राज्यको नाममा चाहिँ सुम्पिने मान्छेले चाहिँ पागलहरूले सडकमा चाहिँ गरेका कुराहरू होइन, जनताले पत्याउने नपत्याउने भन्ने कुरा यथार्थ पत्याउँछन् होला नि जनताले त।
एउटा संयन्त्र बनाउनु खडा गरौँ नि त, निष्पक्ष संयन्त्र खडा गरौँ नि त। अनुरोध हो तपाईँहरूलाई, जनताले पत्याउनु परेन।
जस्तै पागल सडकमा चाहिँ नाङ्गे हिँड्नेहरूको पछाडि त नेपालमा दुईजना तिनजना अर्धनग्न हिँड्ने मान्नुहोस् ल, एक दुईजना कोही नग्न नियोजित तरिकाले नग्न हिँड्ने मान्नुहोस्, अनि कुनै मिडियाले नेपालमा सबै नागरिकहरू नाङ्गे हिँडिरहेछन् भन्नु एक थोरै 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 होइन म थोरै म केपी शर्मा ओलीलाई होइन, अनि नेपाल कुनै मिडियाले भन्यो रे, कसैले लेख्यो रे, अनि पत्याउने?
ल त्यसो भए केपी शर्मालाई छोडौँ, केपी शर्मालाई छोडौँ।
कागले कान लग्यो भन्दा कागको पछि दौड्ने, कान छाम्ने हो।
कसले भने पत्याउने त्यसो भए?
हाम्रो पार्टी सुन्नुहोस्, होइन सुन्नुहोस्, मैले हाम्रो पार्टी सुन्नु मेरो कुरा, हाम्रो पार्टी मैले भने नि जसले ए खगेनजी जसले आफ्नो भएको सबै सम्पत्ति राज्यको नाममा हाल्छ क्या, उसले के को लागि कमाउँछ भने एक कुरा सुन्नु, होइन नाटक नै एउटा चिज हो भने उहाँले चाहिँ सम्पत्ति जोड्नु भएको छ अरे, जोड्नु भएको छ अरे।
कसले भने पत्याउने त? पत्याउने कसले भने त? नाटक पनि त हुनसक्छ।
एकचोटि तपाईँ यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फतमा एउटा कुरा भन्न चाहन्छु, जीवनको निकै चुनौतीपूर्ण र कठिन मोडमा चाहिँ जीवन जिएर चाहिँ तपाईँ एक प्रकारको चाहिँ प्रत्येक स्टेपमा चाहिँ नयाँ जीवन जिएर के अरे प्राप्ति गरेर चाहिँ जनताको सेवा गरेर अहिले पनि यो उमेरमा यो खालको बिमारी 18-19 घन्टा देशको निम्ति र राष्ट्रको निम्ति काम गरिरहनु भएको छ हो। जसले उहाँसँग एउटा सम्बन्ध तपाईँको भाइ भतिजा छोरा श्रीमती एउटा पार्ट हो, तर सबैभन्दा नजिक उसले चाहिँ कसको लागि सम्पत्ति कमाउँछ, मेरा सन्तानहरूलाई चाहिँ यस्तो चाहिएला भन्ने छ नि। केपी शर्मा ओलीले जब सन्तान भनेकै देशका सबै युवा युवती सबै छोरा के अरे युवा र युवतीहरू मेरा छोराछोरी भनेर भन्नुभएको छ, आफ्नो चाहिँ आफ्नो कसको लागि चाहिँ मैले सम्पत्ति कमाउँ भनेर चाहिँ भन्ने एकजना मान्छे चाहिँ या छोरा या छोरी भोलि तपाईँले एउटा उसलाई मान्ने हो भने त्यो चाहिँ त्यो पारिवारिक उसमा लाइनमा जाने हुँदा एउटा चाहिँ त्यो समेत नभएर पुरै जीवन चाहिँ आफ्नो जीवन त्यो आफ्नो चाहिँ पारिवारिक व्यक्तिगत जीवन छोरा चाहिन्छ, श्रीमती छोरी चाहिन्छ होला, सन्तान कसलाई चाहिँदैन, चाहिँदैन। तर त्यो लेभलको मान्छेले नेताले चाहिँ त्यो खालको चाहिँ आफ्नो परिस्थिति सिर्जना भएर चाहिँ आफ्नो त्यो इच्छाहरू पुरा गर्न सक्नुहुन्न थियो होला। तर चाहँदा चाहँदै पनि उहाँले देश र जनता नै सबै मेरो हो, सब देशमा रहेका सबै युवा युवती मेरो सन्तान भनेर चाहिँ सोच्ने एउटा राष्ट्र भक्तिबाट चाहिँ ओतप्रोत भएको चाहिँ एउटा नेतालाई तपाईँ आरोप के लाउँछन् कुन देशमा, ए बाबा कसको लागि हो भने क्या
ल प्रधानमन्त्रीलाई छोडौँ त्यसो भए, प्रधानमन्त्रीलाई छोडौँ, ठिक छ।
हो मैले थोरै भने प्रधानमन्त्री, तर मैले तर कुरा के हो भने यदि हो भने एमालेको अध्यक्षको हैसियतले, यो मुलुकको प्रधानमन्त्री भएको हैसियतले यदि हाम्रो पार्टीको अध्यक्षले गलत गरेको प्रुफ या अर्को चिज ल्यायो हो, यो सबै आरोप जस्तै कस्तो हुन थाल्यो भने तपाईँ त्यो कुनै बेला चाहिँ त्यो के अरे भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङ ऊ सबैभन्दा बढी दुधले नुहाएको, सबैभन्दा बढी प्रिय कमरेड प्रचण्डको होइन। अनि त्यसपछि चाहिँ अहिले चाहिँ उहाँलाई चाहिँ के कुरामा उहाँका मिलेन, उहाँलाई चाहिँ विभिन्न खालको आरोप, उहाँ जतिको अपराधी कोही पनि छैन भन्ने जस्तो, जस्तै कतिपय जस्तै नेपालमै लगानी गरेर नेपालमा चाहिँ उद्योग धन्दा स्थापना गरेर नेपालमा रोजगारी सिर्जना गर्छु भनेर लागेका कुनै निजी व्यवसायीहरूलाई हतोत्साहित गर्ने, म मेरो जीवन नै सबै यो चाहिँ तपाईँको जनताको निम्ति सेवा गर्छु भनेर लागेका चाहिँ थोरै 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 होइन होइन राष्ट्र सेवक मैले भन्दैछु, राष्ट्र सेवक कर्मचारीहरूलाई चाहिँ हतोत्साहित गर्ने, ठेका पट्टामा चाहिँ कमिसन दिने, कमिसन खाने, घुस खाने हो, त्यो खालका प्रवृत्ति कर्मचारीलाई प्रोटेक्ट गर्ने हो, ती खालका नेताहरूले चाहिँ आफू हरेक काण्डमा हरेक अपराधमा इन्भल्भ भइसकेपछि उसले चाहिँ अरूलाई लागेको आरोप हो।
ल ठिक छ, त्यसो भए प्रधानमन्त्रीमाथिको चाहिँ आरोप छोडिदिउँ, म अर्को पाटोमा त प्रश्न सोधेँ तपाईँलाई। यो पाटोमा छोड्नु ठिक छ, यो पाटो छोड्नु ठिक छ, यो ठिकै छ। ल त्यसो
त्यसो भन्दा यो रवि र प्रचण्ड प्रवृत्तिले लागेको आरोप, यो चाहिँ दुर्गा प्रसाईहरूले लागेका आरोपहरूलाई चाहिँ यथार्थ रूपमा मान्नु हुँदैन।
भए छोड्नु ठिक छ भने मैले तपाईँलाई अर्को पाटोमा सोध्छु। ल ठिक छ, त्यो पनि मानौँ। अहिले सामान्य प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, ल ठिक छ, उहाँप्रतिको कटाक्ष पनि छोडौँ। पूर्व चाहिँ प्रधानमन्त्रीले भनेको कुरा तपाईँ विश्वास गर्नुहुन्छ होला नि त। पूर्व प्रधानमन्त्री भन्दैछु, यो देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले बोले संवाद कुनै समय प्रचण्डको 41 अर्ब चाहिँ नि दुबईमा छ भनेर चाहिँ बोलेको संवाद अब त विश्वास गर्नुहुन्छ होला नि तपाईँहरूले। यो सामाजिक सञ्जाल अहिले पनि तपाईँलाई यदि दिनु छ भने म सामाजिक सञ्जाललाई खोजेर तपाईँलाई यो दिन सक्छु, उहाँले बोलेको संवाद पनि तपाईँलाई प्रश्न पार्दैछु। 41 अर्ब छ भने चाहिँ उहाँलाई आरोप लगाइसकेपछि त, र अर्को काण्ड भनेको उहाँसँग जोडेको सेरा दरबार, यति काण्ड जोडेर पनि प्रचण्ड तपाईँले पक्राउ गरेर चाहिँ अनुसन्धान किन गर्न सक्नु भएन त्यसो भए? यो तपाईँहरूले पोल खोल्नु पर्थ्यो नि।
यस्तो हुन्छ, अब पूर्व प्रधानमन्त्री आदरणीय नेता डाक्टर बाबुराम, सुन्नु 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 न सुन्नु न सुन्नु, मलाई एक कुरा सुन्नु होइन, सुन्नु मलाई, म भन्छु त्यो बाबुराम भट्टराईले चाहिँ भनेको कुरा अब मैले सुनेको छैन, होइन सुन्नुहोस्, होइन मैले सुन्नु न, होइन मैले सुनेको छैन।
योभन्दा भद्दा मजा के हुन्छ लोकतन्त्रको गणतन्त्रको भद्दा मजाक होइन यो। पूर्व प्रधानमन्त्री बोल्दैछन्, दुर्गा प्रसाद भन्ने कुरा पनि तपाईँहरूले विश्वास गर्नु भएन, मान्नु भएन।
अब यस्तो होला, सर्पको खुट्टा सर्पले देख्छ, हेर्नुहोस् खगनजी, यसमा म धेरै जान्न चाहन्छु, होइन सर्प होइन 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 त्यो सरकारले त्यो गलत देखेको ठाउँमा अनुसन्धान गर्दैछ।
सरकारले देख्दैन, सरकारले अनुसन्धान गर्नु पर्दैन।
सेरा दरबार चाहिँ तपाईँको अन्तिम तयारीमा छ होइन। अब को को इन्भल्भ छन् हरेक काण्ड मैले भने तपाईँ सेरा दरबार मात्रै होइन, एमालेका नेता जोडिएका हुन् कि माओवादीका, काङ्ग्रेसका जोडिएका हुन् कि स्वतन्त्रका, जुनसुकै पार्टीका नेताहरू गलत काममा इन्भल्भ भएका छन् तिनीहरूको विषयमा छानबिन सुन्नु, तिनीहरूको केले छानबिन गर्नुपर्छ।
अनि आम सभा गरेर हुन्छ,
अब दुबईमा भएको कुरा सुन्नुहोस्, दुबईमा भएको कुरा तपाईँले दुबईमा भएको कुरा अब बाबुराम भट्टराईले त्यो लेभल कुरा भन्नुभयो हो, मैले पनि सुन्दैछु।
प्रदर्शन गरेर शक्ति प्रदर्शन गरेर हुन्छ, जनताले विश्वास गर्छ।
एकजना चाहिँ रौतहटमा जन्मेको नेपाली चेलीबेटी हुनुहुन्छ, अनि इन्डियामा को चाहिँ सिने क्षेत्रमा एक प्रकारको चाहिँ राम्रै स्थान लिएको फिल्मको चाहिँ हिरो उहाँसहित भएर प्रचण्डको परिवारका मान्छेहरूसहित मिलेर दुबईमा एकजना दुबईको चाहिँ त्यहाँकै चाहिँ व्यवसायीहरू मिलेर चाहिँ एउटा ठुलो इन्फ्रास्ट्रक्चर कम्पनी खोलेको छ र त्यसले चाहिँ राम्रो ऊ चाहिँ व्यवसायको सुरुवात गरेको छ भन्ने मैले पनि सुनेको छु, होइन? हो, त्यसो हुँदा होला यदि त्यो चाहिँ उहाँले चाहिँ केबाट कमाएर गरेको त्यो खोज्ने एउटा पार्ट, तर हो आफू त्यस्तो काल खानमा त्यस्ता काममा इन्भल्भ हुने त्यति मात्र होइन। तपाईँले अहिले यसमै जोड्नुभयो, एकजना अहिले चाहिँ क्यानको सिओ समथिङ के अधिकारी भन्ने हुनुहुन्छ अरे, म सब अदालत म किन्छु, अख्तियार मैले किन्छु, प्रधानमन्त्री मैले मिलाउँछु, मन्त्री मैले मिलाउँछु, राज्य म मिलाउँछु, म बाहेक कोही पनि छैन भनेर चाहिँ उहाँले चाहिँ तपाईँ एयरपोर्टमा हुने ठेक्कामा चाहिँ एउटै ठेकदारलाई, एउटै निर्माण कम्पनीलाई 80% चाहिँ उसैको सेटिङमा काम चाहिँ ठेक्का मिलाउनुहुन्छ अरे, होइन? न्यायालय म किन्न सक्छु भन्नुहुन्छ अरे, अर्को चिज म गर्न सक्छु भन्नुहुन्छ अरे। अनि त्यो खालको मान्छे उहाँ संरक्षक, उसको उहाँको संरक्षण कसले गर्नुभयो? प्रचण्डले गर्नुभएको छ। अनि उहाँ चाहिँ उहाँ लगानी कसलाई गर्नुहुन्छ? रविजीका ब्याङ्कमा चाहिँ जो धरौटी छ त्यो चाहिँ त्यो अहिलेको चाहिँ के अरे हाम्रो क्यानको सिओले चाहिँ त्यो नागरिक उड्डयन प्राधिकरण त्यो क्यानको सिओले चाहिँ लगानी गरेर चाहिँ उहाँहरूलाई उम्काइरहनु भएको छ अरे। चितवनमा एउटा ठुलो 5 स्टार होटल खुल्दैछ हो। अनि त्यस्ता खालका प्रवृत्ति भएका करप्ट मान्छेहरूलाई चाहिँ संरक्षण गर्ने अनि राम्रो व्यवसायीलाई पनि आरोप लाउने, राम्रो काम गर्ने मान्छेलाई पनि आरोप लाउने, राम्रो चाहिँ राजनीतिमा लागिरहेको मान्छेहरूलाई पनि आरोप लाउने हो। यो खालका घृणित प्रवृत्तिले पनि तपाईँले अलिअलि राजनीतिक दलप्रति वित्तीय आउने कुरा, दलमा क्वेसन उठाउने कुरा, दलका नेताहरूलाई क्वेसन गर्ने कुरा, त्यो अलिअलि ठाउँ चाहिँ ती दलका त्यस्ता खालका प्रवृत्ति भएका त्यस्तो खालको चाहिँ आचरण भएका नेताहरूले पनि त्यो तपाईँले अहिले मलाई सोध्नुभएको कुरा या आदरणीय मेरो पार्टीको के अरे अध्यक्ष यो मुलुकको सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ लाग्ने कुरा ऊ त्यस्तो छ भने यो पनि त्यस्तो किन नहोला भन्ने खालको होला नि त। साँच्चै तपाईँले यो अहिले तपाईँ व्यावसायिक पत्रकारितामा लाग्नु भएको छ, एउटा आफ्नो चाहिँ तपाईँले यसलाई आफ्नो क्यारियर बनाएर अगाडि बढिरहनु भएको छ, तर पत्रकारितामै लागेर केही पत्रकारिताको नाममा के दलाल गर्ने दलालहरू पनि होलान्। अनि समग्र पत्रकारिता क्षेत्रलाई चाहिँ धमिलो पार्ने खालको या सबै बेठीको भन्ने टाइपको होइन नि, आफ्नो हो दलहरू करेक्सन हुनुपर्छ, दलहरू पनि करेक्सन हुनुपर्छ, दलका नेताहरू पनि करेक्सन हुनुपर्छ, होइन होइन हामी सबै सेक्टर कर्मचारी करेक्सन हुनुपर्छ, राजनीतिक दलका नेता कार्यकर्ता करेक्सन हुनुपर्छ।
तर लोकतन्त्र बलियो बनाउने हो भने सही व्यक्तिहरू मात्रै चाहिँ माथि आउनुपर्छ, पत्रकारिता पनि करेक्सन हुनुपर्छ, सबै क्षेत्र सबै निकाय निष्पक्ष हुनु, पारदर्शी हुनुपर्छ।
सबभन्दा व्यथितिको जड भनेको नेपालको स्थायी कर्मचारी संरचना हो।
त्यो त केले रोक्यो भन्नु खोज्छ? तपाईँहरूलाई अनुसन्धान गर्न चाहिँ नि केले रोकिरहेछ त भन्नु खोज्छ?
होइन, मैले भनेको यो यसमा पनि ल अब एउटा मान्छेलाई कुनै ठाउँमा जिम्मा दिँदा हायर गर्ने सिस्टम, करार सिस्टम, मुख्य सचिव बनाउने, सचिव बनाउने, कुनै महाशाखाहरूको डिजी बनाउने, त्यो खालको मान्छे ल तेरो चाहिँ तिमीले 3 महिनामा गर्ने काम यो, 6 महिनाको यो, 9 महिनाको यो, 1 वर्षको यो, यो गर्न सकेनौ भने तिमीले चाहिँ जाऊ भन्ने खालको सिस्टम भएको भए त्यो मान्छे कामप्रति उत्तरदायी।
यहीँनिर सोधिरहेको त हो नि तपाईँलाई म।
एउटा कर्मचारी बिहान 10 बजे आउँछ, मैले तर कतिपय कर्मचारीहरू, अधिकांश कर्मचारी साथीहरू जो राष्ट्र सेवाको जनताको निम्ति भोग भोगे नाङ नाङ्गै होइन, आफ्नो चाहिँ दुधे बच्चा नानीलाई चाहिँ घरमा छोडेर पनि जनताको सेवा गर्ने होला, त्यो आफ्नो चाहिँ बिमारी बा आमालाई घरमा छोडेर चाहिँ जनताको सेवा गर्ने राष्ट्र सेवा कर्मचारीहरू पनि छन्। कतिपय के छन् भने हाटा भन्ने हुन्थ्यो हेर्नुहोस् पञ्चायतकालमा, अहिले के छ अरे भने त्यो 10 बजे आउने, त्यो थम्मन लगाउने अनि साँझ 5 4:30 बजे छिर्ने, थम्मन लगाएर दिनभरि अरू काम होइन हो। यो खालको पनि छ। त्यसैले समग्र कर्मचारी तन्त्र चाहिँ बेठीको त होइन नि, समग्र पत्रकारिता पनि बेठीको होइन नि हो। त्यसैले यो कुरा तपाईँले चाहिँ एउटै बास्केटमा हालेर सबै दलहरू बेठीक हुन्, सबै दलका नेताहरू बेठीक हुन्, यो चाहिँ संविधान काम लागेन, यो व्यवस्था काम लागेन हो, यो खालको चाहिँ अहिले एउटा प्रकारको दुष्प्रचार गर्दैछ यो पश्चिमाहरूले, हाम्रा कतिपय छिमेकीहरूले के के कुरामा चित्त बुझिरहेको हुँदैन, उसले आफ्नो इन्ट्रेस्ट के केमा पुरा गर्न दिया हुँदैन हो। यो हो त्यो कुरालाई हामी सत्य हो कि क्या भनेर हामी यस्ता भ्रमको पछि लाग्नुहुन्न।
तपाईँलाई मैले सोधेँ भने यही संवादमा कैयौँपटक तपाईँलाई मैले जोडेको छु है। कैयौँपटक जोड्दै गर्दाखेरि व्हाइट बडी काण्ड पनि तपाईँलाई मैले सोधेँ। त्यो व्हाइट बडी काण्डको अहिले नाम निशानी छैन, कहाँ छ कता छ अत्तोपत्तो छैन।
अनि छानबिनकै क्रममा छ। व्हाइट बेटी पनि तपाईँ चाहिँ त्यो एकदम त्यो चाहिँ होइन सोकेसमा राखेको छैन फरक
म थोरै प्रश्न भन्नु चाहिँ एनसेल प्रकरण कहाँ पुग्यो त्यो अत्तोपत्तो छैन। एनसेल प्रकरण सहकारी पीडित वर्षौँदेखि पीडित छन्, त्यो घटना अल्पत्र छ।
छन्।
भुटानी प्रकरण कहाँ पुग्यो अत्तोपत्तो छैन। ओम्नी काण्ड कहाँ पुग्यो अत्तोपत्तो छैन। लगायतका यति घटनाक्रम छन्, दिन प्रतिदिन एउटा घटना थपिन्छ। तपाईँहरूले समिति पनि बनाउनुहुन्छ अनि तपाईँहरू भन्नुहुन्छ अनुसन्धान गरिरहेका छौँ वर्षदेखि।
अब खानेपानीकै कुरा गर्ने हो भने पनि मेलम्चो खानेपानीमा पनि कैयौँ घोटला भन्ने प्रत्येक वर्ष चाहिँ यो प्रश्न उठिरहेको छ। त्यो वर्ष पनि 22-23 वर्ष 30 वर्षै भइसक्यो, त्यसमा अहिलेसम्म अनुसन्धान भएको छैन। भनेपछि अनि यो गणतन्त्र कसरी बलियो होला भन्नु खोजेको कि व्यवस्था बलियो हुँदैन, कुनै पनि व्यवस्था गलत पनि हुँदैन, कुनै व्यवस्था जनतालाई हितकर पनि हुँदैन।
होइन यी
यदि त्यो व्यवस्थाले चाहिँ सुशासन दिन सकेन, जनताको चाहिँ आर्थिक क्रान्ति हुन सकेन, विकास हुन सकेन, औद्योगिकरण हुन सकेन भने कुनै पनि व्यवस्था बलियो बन्न सक्दैन, कुनै पनि तन्त्र कमजोर पनि हुँदैन यदि सुशासन छ भने। समस्या यहीँनिर होइन हाम्रो।
हो, त्यही त मैले भनेको। तपाईँ
कति घटना छिनोफानो भयो त? तपाईँलाई मैले सोधेँ, तपाईँसँग सोधेका कैयौँ घटना मैले सोधेको छु, एन्सर प्रकरण कहाँ हरायो त?
सुन्नु न, म तपाईँलाई अलिकति सुन्नुहोस्, होइन, हरेक घटना हराएका छैन, इन्भेस्टिगेसनको आफ्नो प्रक्रिया छ होइन, संसदीय छानबिन समिति बनाउने एउटा प्रक्रिया छ, अनि न्यायालयमा गएका मुद्दाहरू आफ्नो प्रक्रियामा छन्।
कति वर्ष लाग्छ त भन्नु खोजेको कि?
हो, तपाईँको चाहिँ अन्य छानबिन समिति बनाउनेले कतिपय प्रतिवेदन पेस गरेको छन् होला, कसैले गर्दैछन् होला, तर कुनै पनि काण्ड, कुनै पनि घटना, कुनै पनि मैले अघि पनि भने जस्तो सुकै पावर, जस्तो सुकै क्षमता भएको सुन होइन हुन्छ होइन, किन होइन सुन नै होइन छैन होइन नै कर्मिक रूपमा पाउँछ नि त भने क्या।
त्यो त कुन घटना छिनोफानो पायो मलाई प्रश्न पार्दैन, यो घटनाले छिनोफानो पायो भन्ने कोही छ त भन्नु खोजेको कि? कुन घटनाले पायो त भन्ने कि
तपाईँ अघि मान्नुभयो, तपाईँले चाहिँ यो उसको के अरे तपाईँले चाहिँ भुटानी शरणार्थीको कुरा गर्नुभयो होइन, छिनोफानो होइन नि त त्यो, मैले गर्ने होइन नि खगनजी भनेको न्यायालयको काम हो क्या त्यो, सरकारले प्रधानमन्त्री गर्ने हो र त्यो मन्त्रीहरूले गर्ने हो र होइन नि।
छिनोफानो भएको छ त?
तपाईँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका चाहिँ आफ्ना काम कर्तव्य र अधिकार छन्।
अहिले पनि चाहिँ सामाजिक सञ्जालमा हेर्ने हो भने जनताले के भन्छ थाहा छ?
अनि सुन्नुहोस्, त्यसो हुँदा होइन
परराष्ट्र मन्त्रीलाई भुटानी प्रकरण चाहिँ कमेन्ट गर्छ, तपाईँले चाहिँ मन्त्री बनाउनु भयो।
होला, तपाईँ यसो हो, त्यही त लोकतन्त्रको ब्युटी विरोध गर्नु पनि गर्न पाइन्छ भने नि त मैले हो, त्यो राजाको पालामा भए त जेल गइसक्यो हुन्छ, गोली खाइसक्यो हुन्छ होइन, होइन त्यसो हुँदा यस्तो त्यस्तो होइन नि, होइन क्वेसन उठ्ने बित्तिकै चाहिँ त्यो अपराध सिद्ध हुँदैन गगनजी।
क्वेसन उठिसकेका मान्छे त राजीनामा दिन्छन् गणतन्त्रमा, लोकतन्त्रमा। यो व्यवस्था भनेको
आरोप तपाईँ मान्नुहोस्, तपाईँ होइन मान्नु सुन्नुहोस् होइन सुन्नु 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 त्यस्तो होइन किन रिस उठाउनु कुरा गर्नु, किन रिस उठाउनु कुरा गर्नु छ?
ऋषि सुनकले राजीनामा दिएको होइन, ऋषि सुनकले ब्रिटिसका पूर्व प्रधानमन्त्रीले तत्काल दिएको होइन,
हाम्रै पार्टीको नेता के अरे पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले राजीनामा दिए होइन, अर्को शेरबहादुर तामाङले एउटा टङ स्लिप भयो तर चाहिँ राजीनामा दिए होइन, किन किन होइन?
शेरबहादुर तामाङले पनि दिए। यो इतिहास नबनोस् भन्नु खोजेको कि व्यवहारमा आओस् न।
तर एमाले होइन, एमाले त्यस्तो पार्टी हो हरेक चिजलाई चुनौती गर्न सक्ने र हरेक खालका चाहिँ इन्भेस्टिगेसनहरूलाई चाहिँ सघाउन सक्ने पार्टी हो क्या। त्यसैले अरूभन्दा भिन्न छ। त्यसैले तपाईँले भनेको कुनै पनि काण्ड अब अदालतमा विचाराधीन भएको मुद्दा, अदालतले छानबिन गरिदिएको केस या अन्य अख्तियारले छानबिन गर्दै गरेको केस या अन्य चाहिँ न्यायालयले चाहिँ छानबिन गरिदिएको केस सरकारले चाहिँ होल्ड गरे सरकारले रोक्यो भन्ने कुरा भनेको त्यो के हो भने होइन, छैन,
सरकारले रोकेको छैन। त्यसो भए गिरिबन्धु टी स्टेटमा त तत्काल यसमा चाहिँ अनुसन्धान गर भने खै त गरे तपाईँहरूले? अहिले तपाईँकै अध्यक्षमाथि चाहिँ नि अपहेलना मुद्दा परेको छ न्यायालयको,
होइन गिरी सुन्नुहोस्, होइन गिरी छैन, ठिक छ, होइन त्यो पनि उद्देश्य छ क्या, त्यो पनि उद्देश्य छ, त्यो पनि उद्देश्य नै, त्यो पनि उद्देश्य छ, त्यो पनि उद्देश्य छ।
जताततै त्यति षड्यन्त्र होइन त,
अनि त्यो चाहिँ सम्मानित अदालतमा चाहिँ विचार दिनुभएको विषय मैले धेरै बहस नगरौँ, तर होइन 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 सुन्नु, तर सुन्नु, तर अनि उसको चाहिँ दाबी के हुन्छ, प्रधानमन्त्री पदबाट हटाइयोस्, कालो कोट, सबै कालो कोट लाउने चाहिँ कालो कोटधारीहरू पेसा मर्यादामा त बस्नु पऱ्यो नि कमसेकम, होइन होइन सुन्नुहोस्, के अरे त्यो चाहिँ मैले अघि सम्मानित अदालतको भनिरहेको होइन क्या, मैले त्यो त्यस्ता मुद्दामा इन्भल्भ हुने ती कहाँबाट कसरी परिचालित छन् भन्ने कुरा हो।
विचाराधीन होइन नि। कार्यान्वयन तपाईँहरूले गर्नुभयो भने त्यही भएर अपहेलना मुद्दा लागेको छ प्रधानमन्त्रीलाई। न्यायालयको अपहेलना गर्नु मिल्छ त प्रधानमन्त्रीले? त्यसपछि मुद्दा परेको हो, कार्यान्वयन नभएपछि मुद्दा पऱ्यो हो नि त।
त्यसैले हो। तर अर्को सुन्नुहोस् हुन्छ, कानुनमा जान्छ त्यो त, अदालतले यदि गलत छ, गलत गरेको छ भने त त्यो गिरिबन्धु टिएसटी होइन, एमालेसँग जोडिएका सबै घटनाहरूमा निष्पक्ष छानबिन होस्, न्यायालयले त्यो इन्भल्भमा के अरे घटनामा इन्भल्भ भएका जोसुकै जस्तोसुकै शक्तिमा पदमा रहेका नेताहरूले पनि कारबाहीको दायरामा ल्याउँदा भइगयो नि, ल्याउनुपर्छ
देशको अवस्था यस्तो छ, लथालिङ्ग जता हेऱ्यो भने लथालिङ्ग देखिन्छ। हेर्दा फेरि तपाईँहरूले भन्नुहोला यो अफवाह हो भनेर भन्नुहोला, यस्तो अवस्था छ, सुशासनको पाटोमा यस्तो छ, दिन प्रतिदिन नेपाली कैयौँ नेपाली रोएर चाहिँ देश छोडिरहेका छन्। आज देशमा आयात तीव्र रूपमा बढिरहेको छ, निर्यात दिन प्रतिदिन घट्दैछ, यस्तो अवस्था छ। अनि चाहिँ तपाईँहरू चाहिँ हामी शक्ति प्रदर्शन गर्छौँ, हामी लोकतन्त्रका चाहिँ हिमायती हौँ भनेर चाहिँ कराउँदै चाहिँ सडकमा आउनुहुन्छ, पत्याइदिने आम जनताले भन्नु खोजेको के?
होइन। अनि सुन्नुहोस्, सुन्नुहोस् होइन, एक कुरा, राजनीतिक दलहरूले एउटा चिज के हो भने जनतामा छाउँदै गरेको निराशा अनि तपाईँको चाहिँ बन्दै गएको उदासीपन, यसमा मलमपट्टि लाउने काम होइन, यसलाई छिटोभन्दा छिटो चाहिँ त्यसलाई चाहिँ रेस्क्यु गरेर एउटा ढङ्गले चाहिँ नयाँ हामी गर्छु, गर्ने हामीले हो, हामी नै हो, तपाईँहरूलाई को निम्ति जे जे काम गर्नुपर्छ हामी हो गर्ने।
काम गरेर त ठिक हुनु पऱ्यो नि भन्नु खोजे नि।
यो के अरे परिवर्तनका सम्भागहरू चाहिँ एक ठाउँमा आउनुपर्छ, त्यो चाहिँ जनतालाई निराश हुन दिनुहुन्न।
देशमै रोजगारी सिर्जना गर्न सकिन्छ, देशमै उच्च शिक्षा र प्राविधिक शिक्षा र व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षा चाहिँ यही देशमा चाहिँ प्राप्त गर्न सकिन्छ। आफूले प्राप्त गरेको ज्ञान यही देशमा चाहिँ लागू गरेर चाहिँ आफ्नो जीविका आर्जन मात्रै होइन, राष्ट्रको सेवा गर्न सकिन्छ भन्ने त्यो वातावरण र विश्वास पनि दलहरूले दिलाउनुपर्छ, सरकारले दिलाउनुपर्छ, होइन? त्यो हामीसँग सुन्नुहोस् सुन्नु त्यही सुन्नु होइन, सुन्नुहोस्, हामीसँग भएका चाहिँ स्रोत साधनहरूलाई चाहिँ भरपुर प्रयोग गरेर चाहिँ हामीले चाहिँ खनिजलाई, ऊर्जालाई, तपाईँको चाहिँ टुरिज्मलाई, जलस्रोतलाई, कृषिलाई, होइन, त्यसलाई पनि हाम्रो देशमा चाहिँ एउटा प्रकारको नयाँ आयाम, नयाँ क्रान्तिको रूपमा चाहिँ त्यसलाई प्रयोगमा लैजान सक्नुपर्छ।
विद्यार्थीहरूको हालखबर हेरौँ, विद्यार्थीहरूको चाहिँ तरिका हेरौँ, कुटाकुट, तोडफोड, कहिले त भन्नु खोजे।
त्यसैले तपाईँले अहिले भन्नुभयो सोभियो चुनावमा हुन्छ, चुनावमा चाहिँ लोकतन्त्रमा कहिलेकाहीँ जस्तो हो त अब अघि भन्दै हुन्थ्यो, अनि तपाईँ सुन्नुहोस्, अनि अघि भन्दै हुन्थ्यो, अनि सुन्नु न, राजा महाराजा कहाँ कहाँ के भन्दै हुन्थ्यो।
यति अभद्रता हुन्छ, यति असभ्य हुन्छ।
अनि अहिलेको सोभियो चुनावमा तपाईँले चाहिँ मार्फत म सोध्न चाहन्छु, जो राजा आउँछन् भन्ने साथीहरूलाई कतिवटा क्याम्पसमा चाहिँ त्यो राजा आउँछन् भन्नेहरूका के अरे चाहिँ नयाँ यो चाहिँ युवा विद्यार्थी भनेको त किशोर हो नि, होइन? भर्खर +2 पास गरेर ब्याचलर लेभलमा चाहिँ अध्ययन गर्न गएको एउटा पङ्क्ति, उसको रुझान केमा रहेछ? सडकमा नारा लाउनेहरूलाई एउटा चोटिलो यो सोभि निर्वाचनले पनि जवाब दिएछ। के को पक्षमा? त्यही एमालेको, काङ्ग्रेसको, माओवादीको, अन्य अन्यकै पक्षमा या लोकतन्त्रलाई विश्वास गर्नेहरूको पक्षमा?
तपाईँहरूको नेताहरूको हेरौँ न भने शैली हेरौँ न, कति अभद्र छ कि कति चाहिँ नि असभ्य छ, कुटाकुट, लात्ते प्रहार, यो नि चाहिँ निर्वाचन हुन्छ यस्तो नि।
होइन, त्यो निर्वाचनमा त्यो अमेरिकामा तपाईँ गोली चल्छ, अनि यहाँ त सामान्य हो त्यो, तर बेठिक हो त्यो चाहिँ गर्नुहुन्न। विचार सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
अहिले चाहिँ नि एसएलसीको इक्जाम एसईको इक्जाम चलिरहेको छ, बाँसको टुप्पामा राखेर चाहिँ चिट चोराइरहेका छन्। सामाजिक सञ्जाल यत्रतत्र कहीँ पनि कारबाही भनेर आउँदैन खास। यो तरिका हो, यस्तो चाहिँ असभ्यता हो समाजमा।
त्यो सत्य कुरा भने त्यो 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 सत्य हो हो सुन्नुहोस् सुन्नुहोस्, त्यो कुरा के गर्नु पर्यो भने अहिले त्यसैले मैले भने यहाँ कतिपय शिक्षक महासङ्घको नाममा सडकमा आन्दोलन गरिरहनु भएको छ, आन्दोलन छ, उहाँहरूले त्यो अधिकार सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले ठिक भन्नुभयो तपाईँले उसले आफ्नो अधिकार शिक्षक साथीहरूले उहाँहरूका जायज माग सम्बोधन गर्नुपर्छ, पुरा गर्नुपर्छ, उहाँहरूको चाहिँ आन्दोलन पक्षमा छ।
अनि यही हो लोकतन्त्रको ब्युटी भनेको, सुन्दरता भनेको। योभन्दा मजा के हुन्छ लोकतन्त्रमा?
तर ती शिक्षक साथीहरूलाई म तपाईँ मार्फत मेरो पनि क्वेसन छ, तपाईँहरूको चाहिँ अधिकार मात्रै तपाईँको के अरे दायित्व हो कि तपाईँको चाहिँ कर्तव्य पनि तपाईँले पुरा गर्नुपर्छ?
दायित्व।
तपाईँ कुन कुन विषयको शिक्षक हो? तपाईँले एसईमा तपाईँले के अरे पढाएको एसईमा तपाईँको विद्यालयमा कतिवटा विद्यार्थी तपाईँले पास गर्नु, कुन तहमा ए प्लस कतिजना ल्याउँदै हुन्छ, ए कति ल्याउँदै हुन्छ ग्रेडिङमा। तर यो त्यसैले मैले खगेनजी आफ्नो कामप्रति, आफ्नो जिम्मेवारीप्रति कोही उत्तरदायी छैन।
सामाजिक सञ्जालमा देखेको घटना हेर्ने भने त्यहाँ प्रहरी कम छन्, चिट उडाउने मान्छेहरू बढी देखिएका छन् हेर्दाखेरि।
सुन्नुहोस्, मैले तपाईँ ठिक हो, सुन्नुहोस्, त्यही त भनेको त्यो एक प्रकारको पीडा हो नि। जब शिक्षकले विद्यालयमा बसेर आफ्नो विषयमा चाहिँ कुशलतापूर्वक अहिलेको 21औँ शताब्दीको चाहिँ उच्चतम प्रविधिको प्रयोग गरेर चाहिँ आफ्नो त्यो बच्चालाई चाहिँ उसले आफ्नो विषय चाहिँ मा निपुण बनाएको भए किन चिट सोध्नु पर्थ्यो होला? त्यसैले हो यो सबै कुरा खुकुलो यो त्यसैले म होइन
त्यही भएर त म तपाईँलाई भन्दैछु, तपाईँहरूको ध्यान यतातिर गइदिएको भए, विकासतिर गइदिएको भए, सुशासनतिर गइदिएको भए आज यो अप्ठ्यारो आउँथ्यो त भन्नु खोजेँ कि।
जानुपर्छ। तर यस्तो हुन्छ, तुलनात्मक सुन्नु न, तुलनात्मक रूपमा तपाईँले चाहिँ हिजो राजाका पालामा चाहिँ कतिवटा युनिभर्सिटी थिए, अहिले कतिवटा, सुन्नु न खगेनजी, होइन होइन, राम्रो कुरालाई तपाईँले राम्रो पनि भन्नु पऱ्यो क्या, नराम्रो कुरा जस्तै तपाईँले मलाई भन्नु पऱ्यो चिट चोराउने कुरा ठिक हो भन्ने त मैले कुनै पनि दलको नेता कार्यकर्ता भन्दैन नि।
यो कुरा छोडौँ, यो कुरा छोडौँ, के थिए कस्तो थियो भने छोडौँ के
तर मैले के भने कतिवटा गाउँमा क्याम्पसहरू थिए, कतिवटा गाउँमा +2हरू थिए, कतिवटा गाउँमा स्कुलहरू थिए, कतिवटा गाउँमा स्वास्थ्य चौकीहरू थिए, कतिपय गाउँमा हस्पिटल थिए, बाटो कति थियो, सिँचाइको व्यवस्था के थियो, पानी खानको निम्ति घन्टौँ कति घन्टा कुरेर कति बजेदेखि कति बजीसम्म लाइन लाएर पानी खानु पर्थ्यो। अहिले त घर घरमा धारा छन्, टोल टोलमा धारा छ, गाउँ गाउँमा स्कुल छ, गाउँ गाउँमा हस्पिटल छ, गाउँ विकास त्यही होइन र, होइन विकास त्यही होइन र, होइन हो त्यो चिज हो, त्यो चिज सुन, त्यो होइन, त्यो चिज चाहिँ हामीले रोक्नुपर्छ।
के गर्ने त्यो भएर पनि के गर्ने त भने तपाईँले परेको बाटोमा, तपाईँले परेको बाटो धारोमा चाहिँ मान्छे बस्दैन छोडे, मान्छे बस्ने छोडे, विदेश सबै गइसके, कोही सहर आइसके, के गर्नु त्यो विकासले? त्यो त विनाश हो खास विकास भन्दा पनि।
प्लान विदेश जाने कुरा रोक्नुहुन्न, होइन सुन्नुहोस्, होइन त्यही होइन, त्यही त हो त्यो।
तपाईँलाई मैले सोधेँ, सुविधा भएर पनि गाउँ छोड्छ भने त्यो त विनाश होइन भन्नु खोजेँ कि कोही मान्छे गाउँ छोड्छ भने विनाश हो नि त्यो।
अहिले अब हामी राजनीतिक दलहरू सुन्नुहोस्, हामी ठिक हामी राजनीतिक दलहरूले अब के चिजबाट चाहिँ हामीले करेक्सन गर्नुपर्छ भने तपाईँहरूले चाहिँ खाडीमा गएर 30,000 कमाउने पैसा तपाईँ यही देशमा, यो देशमै बसेर चाहिँ तपाईँ आफ्नै बाबुआमालाई ले पकाएको खाना खाएर आफ्नै छोराछोरीहरूसँग चाहिँ हाँसीखेली गरेर तपाईँले को सम्भावना यहीँ छ है।
कस्तो खालको विकास गर्नुभयो तपाईँहरूले? अब अन्तिममा आउँछ, टाइम कम छ, अन्तिममा
अब सुन्नुहोस्, अब तपाईँ विदेश जाने होइन भनेको त्यतिको लागि विदेश जाने, तर जाने विदेशी युवाहरू नेपालमा आउन्, नेपालका युवाहरू विदेश जाउन्, संसारका विकसित र के अरे विज्ञ व्यक्तिहरूसम्म नेपालका चाहिँ युवाहरूले प्रतिस्पर्धा गर्ने खालको शिक्षा प्रणाली नेपालमा के अरे लागू गर्न सकिन्छ भन्ने कोर्समा चाहिँ सरकार जाओस् हो, त्यो खालको वातावरण बनाउँदै जान लाग्छ। तर कमसेकम हाम्रा शासन गर्ने हामीले सञ्चालन गरेका त्यो माओवादी होस् कि एमाले होस् कि काङ्ग्रेस होस् कि राप्रपा होस् कि अन्य को को पार्टीहरू छन् जसले जो अहिलेको व्यवस्थालाई चाहिँ विश्वास गर्छ, यही व्यवस्थामा चाहिँ दल र यो देशका चाहिँ जनताको चाहिँ समृद्धिको परिकल्पना, सुखी नेपालले समृद्ध नेपाल बनाउने जो परिकल्पना गरेर चाहिँ जुन पोलिटिकल पार्टीहरू पोलिटिकल यो सिस्टमलाई मानेर अगाडि बढेकाहरू छन्, तिनीहरूले केही आफ्ना चाहिँ शैलीहरू करेक्सन गर्नुपर्छ।
अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा सोधेँ मैले, अन्तिम प्रश्न सोधेँ, सुरक्षामा चाहिँ नि बढी चासोको साथ चाहिँ यसमा हेरिया भएर सरकारले चाहिँ यसमा चाहिँ 14 गति र 15 गति चाहिँ केही घटनाक्रम घट्छ कि या चाहिँ त्यसलाई कसरी सुरक्षित गर्ने भनेर चाहिँ छलफल बहस गरेको छ, त्यही भएर तपाईँलाई म सोध्दैछु। अब ठिक छ चाहिँ नि कोही माग गर्छ त उनीहरूको आफ्नो पाटो होला, उनीहरूले आन्दोलन गर्छ होला, तर गणतन्त्र ल्याएर चाहिँ नि गणतन्त्रमा पनि पटपट शासन गरेर चाहिँ नि रहेका व्यक्तिहरूले समाजवादी मोर्चाले चाहिँ नि यो चाहिँ के को शक्ति प्रदर्शन गर्नु खोज्या हो? अन्तिम प्रश्न पार्नु होला। तपाईँले त भने भएन हुन्थ्यो, किन शक्ति प्रदर्शन गर्ने, हामीले त्यो व्यवस्थालाई बलियो बनाउने हो, यी पाटोमा चाहिँ काम गर्नुपर्ने हो, सुशासन पाटोमा हामी कमजोर भयो भने चाहिँ भन्नुपर्ने ठाउँमा चाहिँ नि उहाँहरूको यो शक्ति प्रदर्शन के को लागि हो? तपाईँहरू चाहिँ यो उहाँहरूले आन्दोलन गर्न चाहिँ खोज्नु भएको किन हो, के को लागि? तपाईँहरूले चाहिँ छलफल गरेर बहस गर्नु भएको छैन, के को लागि यो आन्दोलन त तपाईँहरूले गर्नु खोज्या?
यस्तो छ, सुन्नुहोस्, म त्यो समाजवादी मोर्चाको त्यो आन्दोलन गर्ने घटकसँग मेरो कुनै साइनो सम्बन्ध छैन।
अन्तिम प्रश्न पार्नु, हामी चाहिँ टाइम कम छ, के को लागि हो त यो?
सुन्नुहोस्, साइनो सम्बन्ध छैन। तर उहाँहरूले पनि अब चाहिँ समाजवादी मोर्चा भनेको त्यो लामो समयदेखि समाजवादी मोर्चा बनाउनु भएको छ। त्यही त भनेको मैले, प्रचण्ड कमरेडले चाहिँ धमिलो पानीमा माछा मार्नुको निपुण मान्छे हो। उहाँले नेपालगञ्जमा जानुभयो, राजावादीलाई उचाल्नुभयो, जनकपुरमा जानुभयो, मधेसवादी दलहरूलाई उचाल्नुभयो, पूर्वमा जानुभयो, त्यो चाहिँ के अहिले चाहिँ त्यो छ नि तपाईँको चाहिँ नि त्यो के अरे त्यहाँको चाहिँ त्यो कोशीको नामाकरणका विरुद्धमा चाहिँ एउटा जातीय समुदायको नेतृत्व गरिरहेको समूहलाई त्यसलाई उचाल्नुभयो, नेवारहरूको समुदायमा जाँदा नेवारहरूलाई उचाल्नु भनेको त्यो खालको चाहिँ प्रवृत्ति गरेर त्यो अस्तित्व छेपारे प्रवृत्ति जो प्रचण्डको छ त्यो प्रवृत्तिले सरकारमा अहिले चाहिँ उहाँले यो केपी ओली नेतृत्वको सरकारले सुकुम्बासी समस्या समाधान गर्ने भयो, शिक्षाका समस्याहरू समाधान गर्ने भयो, युवाहरूका बेरोजगारीका समस्या समाधान गर्ने भयो, होइन? तपाईँको चाहिँ यो चाहिँ स्टार्टअप कर्ज लागू के अरे कार्यान्वयन हुँदा किसानको भुक्तानी तिर्यो, ठेकदारहरूको चाहिँ रोकिएको भुक्तानीहरू तिर्यो, के अरे शिथिल कोमामा जान थाल्यो, अर्थ निजी तथा अर्थतन्त्रलाई चाहिँ उकास्ने काम सुरु गर्न थाल्यो, होइन त?
हस्, मैले इन्टरभ्यू
त्यसो गर्न थालिसकेपछि सरकारलाई कमजोर पार्ने नाममा चाहिँ उहाँले यो मोर्चाबन्दी गर्नुभयो। अब अहिले चाहिँ आम्ने सामने हुने कन्डिसन हुँदा आफ्ना चाहिँ कुरा इस्यु राख्ने कुरा त लोकतन्त्र पाउँछ नै, त्यो चाहिँ मुठभेडको रूपमा लिनुहुन्न हामी।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्
धन्यवाद।
दर्शकबिन, आजको संवादमा चाहिँ नि वर्तमान सरकारले गरेको काम कारवाही र सुशासन पाटोमा हामी कति चाहिँ सबल छौँ र लोकतन्त्रमाथिको चुनौती के हुन् भन्ने पाटोमा संवाद गऱ्यौँ। आजका तिथि भने जस्तै लोकतन्त्र सबल बनाउनुपर्छ, बलियो बनाउनुपर्छ गणतन्त्रलाई, तर हामी कहाँनिर चुकिरहेका छौँ यहाँनिर पनि प्रश्न हुनुपर्छ। यदि यो पाटोमा चाहिँ हामी सफल बन्न सकेनौँ भने चुनौतीहरू आइरहेको छन् भन्ने पाटोमा चाहिँ गम्भीर भएर चाहिँ सबै पार्टी राजनीतिक दलहरू चाहिँ सुशासन पाटोमा चाहिँ अगाडि बढेर चाहिँ आर्थिक क्रान्तिलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।